अरू के छ त मम्मी नुन भए त।
हिँडेले खाएर।
लाज सरम घिन सबै पचाएर।
Hello guys, welcome to my Muna Karki YouTube channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त ह्याप्पी हुनुहुन्छ होला भन्ने आशा राखेको छु। अनि
सही पकड़े हैं।
First of all, I would like to thank the my 10 viewers.
क्या बोला तूने?
अनि डल्लो फाल्ने, डल्लोको इमोजी पठाउने तिन चारजना कमेन्ट गर्नेहरूलाई
मतलब what is this?
विशेष भिडियो चाहिँ मैले लाज सरम घिन सबै पचाएर फेरि एनदर भिडियो लिएर आएको छु। सो अनि खासमा चाहिँ मैले भिडियो के बनाउने भन्ने त्यो हुन्छ नि, कुन टपिक्समा बनाउने भन्ने नै थाहा हुँदैन क्या मलाई। सो जे आउँछ, जे देखिन्छ त्यहीलाई भिडियो बनाएर चाहिँ मैले हालिरहेको छु। सो कसरी अब कन्टेन्ट कसरी बनाउने भन्ने कुरा मलाई थाहा भएन गाइज, होइन।
अरे हाँ भाई हाँ।
हेरिरहेको छु, सिक्दैछु, अलिअलि भिडियो हाल्दैछु। सो हजुरहरूले चाहिँ मलाई सल्लाह सुझाव दिनु होला, होइन? डल्लो मात्रै नपठाउनु होला।
डल्लो खासै इम्पोर्टेन्ट लाग्दैन मलाई। डल्लोहरूको सल्लाह सुझाव हुन्छ नि, यस्तो गर उस्तो गर भनेर चाहिँ अहिले भनेको नयाँ हो नि त म, त्यही भएर सिकाइदिनु होला भन्ने चाहिँ आशा छ। सो ढिला नगरी अब आज के के हुन्छ त्यो चाहिँ म भिडियोमा हाल्छु। So guys, keep watching my YouTube channel. आज चाहिँ अनि बिहान बुवा चाहिँ खेततिर जानुभएको थियो। अनि बुवाले चाहिँ च्याउ भेट्नु भएछ क्या गाइज। अनि च्याउ भने अब कतिलाई थाहा छ कि छैन, यो चाहिँ यो लोकल च्याउ हुन्छ। यो चाहिँ बारीतिर खेततिर त्यो देउली माटोतिर उम्रिन्छ। अनि त्यसलाई निकालेर चाहिँ ल्याउने हो। यति धेरै टन्नै भेटाउनु भएछ। अनि बुबाको पालो सब लिएर आउनु भएछ। अनि बर्खायाममा तरकारी त हुन त हुन्छ होइन, यो च्याउ चाहिँ एकदम मिठो हुन्छ क्या एकदम। अरू अरू त्यो हुन्छ नि, त्यो के परालमा हालेर बनाएको च्याउभन्दा यो लोकल च्याउ चाहिँ एकदम मिठो हुन्छ। अनि त्यो च्याउ चाहिँ म चाहिँ पखालेर चाहिँ तरकारी पकाउन गइरहेको छु होइन। अब अरू त केही छैन कामहरू होइन, अब आफूले जे काम गर्ने त्यही त भिडियोमा हाल्ने हो होइन।
कैसा लगा मेरा मजाक?
मैले चाहिँ च्याउलाई चाहिँ लगभग 10 पानी जति पखालेर चाहिँ अनि मैले तरकारी पकाउन लगाएको। तर अझै पनि माटो गइरहेको छैन हेर्नु, तर अलिअलि गइरहेछ। अब मैले चाहिँ तरकारी पकाउन लागेँ गाइज। हेर्नु, हाम्रो चाहिँ के भन्छ गाउँघरमा हो नि त, त्यही भएर आगोमा पकाउँछौँ हामी। ग्यासमा नि पकाउन चाहिँ पकाउँछौँ, तर बढी जसो चाहिँ आगोमा पकाउँछौँ। मैले चाहिँ प्याज काटेर चाहिँ सर्लक्क तेलमा जुवाइँ बनाइदिएँ। अनि मलाई चाहिँ खासै कुकम्यान पनि होइन हुन चाहिँ होइन, तैपनि भिडियो बनाउनकै लागि भए पनि मैले चाहिँ यो देखाइरहेको छु है गाइज। जस्ट म चाहिँ त्यस्तो पकाउन आउने एकदम प्रोफेसर चाहिँ होइन, जस्ट आफ्नो फ्यामिलीलाई चाहिँ ढुक्क छ यसले पकाउँछ भन्ने कुरा होइन। अनि म चाहिँ के गरौँ भनेर सोचिरहेको थिएँ, अनि त्यो त देखिहालेँ। त्यसपछि मैले चाहिँ भिडियो बनाउन सुरु गरेँ होइन गाइजहरू। त्यसरी अब लोकल च्याउ त सबैले खाएको छ कि छैन, देखाएको छ कि छैन, तर पकाउन चाहिँ I think सबलाई आउँछ होला क्या च्याउ पकाउन चाहिँ होइन। जस्तै तरकारी पकाएको जस्तै त हो नि होइन, स्वादअनुसार। हेर्नु, हाम्रो यो चुलो हो, यो चाहिँ घरतिर हुने खाले चुलो, यो के भन्छ गाउँतिर हुन्छ नि हो त्यो माटाले बनाएको चुलो। कतिले थाहा छ कतिलाई थाहा छैन, तर हाम्रो घरमा चाहिँ यो चुलो छ। मैले त्यसपछि चाहिँ त्यहाँ हालेर लसुन ससुन सुक्ने सुक्ने खुर्सानी या पिनेर चाहिँ तरकारीमा हालिदिएँ। त्यो भने एकदम हाम्रो के मसला भन्छ नि, मासुको जस्तै मसला एकदम मिठो बनाउने भनेको चाहिँ लसुनले रहेछ। अनि त्यही भएर म चाहिँ लसुन चाहिँ प्रायः तरकारीमा हालिरहेको हुन्छु। बडो तीर्थको बेलामा चाहिँ युज गरिँदैन, अरू बेलामा चाहिँ युज गर्छौँ। अनि मैले चाहिँ त्यो हालेर चाहिँ एकछिन छोपेर आगो गुर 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 बालिदिएँ। आजकल आगै बल्दैन क्या गाइज, हेर्नु न यो असार साउनमा पानी सुकेर पानीले भिजेर आउँछ नि त, घाम लागिरहेको हुँदैन। अनि ल हेर्नुहोस्, मसला हालेर दुई चारचोटि छोपेपछि त्यसपछि मैले गोलभेडा टिपेर गोलभेडालाई पनि हालिदिएँ यसो होइन। गोलभेडा हालेपछि अलिक अमिलो अमिलो मिठो मिठो हुन्छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ गोलभेडा हालेर छोपेर एकछिन एकछिन निकालिदिएँ।
त्यसपछि हेर्नुहोस् के स्वादिष्ट, देख्दै खाउँ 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 लाग्ने नि त, यस्तो टेस्टी भयो गाइज। अहिले यो मैले भिडियो बनाइराख्दा पनि हेर्दा नि क्या मिठो लागिरहेको छ आफैलाई। जस्ट आफूले पकाएको चाहिँ मिठो लाग्छ जे भए नि, अरूले पकाएको त झनै मिठो भइहाल्यो, तर आफूले पकाएको झनै एकदम मिठो लाग्छ। अनि म चाहिँ कस्तो रहेछ भनेर चाहिँ चाख्नको लागि चाहिँ आफ्नो अहिले बोड्कामा हालेर चाहिँ म चाख्न लागिरहेको छु होइन। यस्तो राम्रो देखिन्छ, wow what a sweet, what a yummy भन न। ल मैले कलक्क एउटा चौटो खाएको, यस्तो मिठो कि ओ my God, यस्तो मिठो थियो कि यस्तो मिठो थियो कि भनेर साध्यै छैन तपाईँहरूलाई। तातो तातो थियो होइन, तातो तातो भयो भने सलम सुलुम खलम खुलुम गरेर खाइदिएँ। मिठो भएपछि त के जे पनि खान पनि पाइहाल्यो नि होइन, नमिठो भइदिए पा भन्नुहुन्थ्यो। च्याउ त पाएको मैले, च्याउ भनेको त अनि मासु जस्तै त हो नि होइन।
छोरी बच्ची हो क्या?
प्रणामीहरू पनि हुनुहुन्छ होला, I don't know होइन, तर एकदम मिठो हुन्छ क्या च्याउ भने च्याउ हो क्या। अनि आलु मिसाएको थिएँ मैले, अनि आलु नि चाखिदिएँ होइन। च्याउसँग जे मिसायो त्यही मिठो क्या, यो च्याउले गर्दा हो कि केले गर्दा हो, तर लास्टै मिठो थियो, एकदम यम्मी थियो। तपाईँहरूलाई पनि च्याउ चाहिन्छ भने सम्पर्क गर्नुहोला भन्न मिल्दैन, तर हिजो भेटाएको च्याउ हो। हाम्रो गाउँ टोल पुरै च्याउमय छ, बुवाले भेटाउनु भयो। गाउँघरमा हामीले सबै बाँडेर खान्छौँ, जसको घरमा जे छ सब बाँडेर खान्छौँ। अनि खाइसकेपछि मेरो काम चाहिँ यसो छततिर गएको थिएँ, पुरा झार उम्रिरहेको रहेछ। अब अनि यो बर्खाको टाइममा त जति उखाल्यो त्यति धेरै उम्रे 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 गर्छ क्या। हेर्नु न यस्तो खाले झार यस्तो साह्रो हुन्छ कि आमा, पुरा जङ के अरे भन्छ नि, यो पुरै उखाल्यो भने यो सबै आउँछ भनेर त्यस्तो कडा हेर्नु न। अनि फेरि यही टाइममा झुसेली पनि यही टाइममा हेर्नु त्यहाँ झुसेली मलाई डर लागेर म छोडिदिएँ त्यो त। यही टाइममा फेरि लामखुट्टे पनि यही टाइममा जे पनि क्या जे हुन्छ यही गर्मीमा हुन्छ क्या गाइज। अनि यस्तो झार उम्रिएर छ, यस्तो झार उम्रिएर छ होइन। खासै म गोडमेल गर्ने यताउति मान्छे त होइन, तर के गर्नु फुर्सदको समयमा चाहिँ यसो मम्मी बाबाहरूले भ्याइरहेको हुन्न नि त, काम गरिरहेको हुनुहुन्छ।
कौन है ये लोग?
अनि त्यही भएर म चाहिँ झारसार उखालिदिउँ सफा पारिदिउँ भनेर चाहिँ गोडमेलमा लागेँ। यो चाहिँ घिउकुमारी टर्लक्क केही पोलिहाल्यो यताउति भयो भने गर्र कुदेर चुडेर अनि लगाइहाल्न मिल्छ क्या। यो घिउकुमारी अरू त थाहा छैन मलाई, त्यही यही घिउकुमारी चाहिँ त्यही पोल्दाखेरि लगाएको चाहिँ थाहा छ, अरू चाहिँ मलाई जान्दिनँ गाई। तपाईँहरूलाई केही थाहा छ भने घिउकुमारीको उपयोग मलाई भनिदिनु होला, म युज गर्दैछु गर्छु। हाम्रो घरमा चाहिँ घिउकुमारी छ होइन, यो घिउकुमारी खासै युज भएको छैन, त्यही भएर कुहिएर आफै मर्ने बाँच्ने भएको। यो फुल चाहिँ सारा संसारमा नउम्रिने ठाउँ कहाँ होला, यो फुल चाहिँ जहाँ पनि उम्रिन्छ क्या, जहाँ पनि रोपेको होइन आफै उम्रेको यो जहाँ पनि हुँदो रहेछ। तर राम्रो छ यो फुल, कलर पनि हुँदो रहेछ अरू अरू, कुनै सेतो कुनै रातो होइन, कुनै गुलाफी कलरको, सबै थरीथरीको फुल हुँदो रहेछ यो चाहिँ। अनि मैले चाहिँ गुरुङ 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 गरेर चाहिँ गोडिदिएँ, गोडमेल गरिदिएँ। यो छतको भाँडामा राखेको थियो क्या गमला जस्तो बनाएर, हेर्नु भाँडाको हालत पनि त्यस्तो छ। यो चाहिँ नयाँ खाले फुल हो है गाइज, यो चाहिँ यस्तो काँडा हुन्छ यो फुलमा, यो चाहिँ कलर कलरवाला हुन्छ, यो चाहिँ पहेँलो पनि रहेछ, हाम्रोमा अर्को रातो पनि छ, काँडा खाले हुन्छ। अनि यो गमलामा नि हेर्नु न झार, यो पानी पऱ्यो नि सुक्खा छैन, घाम लाग्यो नि सुक्खा छैन क्या। यो बर्खामा पानी पर्छ हेर्नु त, पानी जिन्दगी नहाल्दा पनि यस्तो हिलो हुन्छ गमलामा, पानीले गर्दा नि कुनै कुनै बिरुवा त मर्छ हौ। अनि फेरि झार त्यस्तै उम्रिन्छ, हप्ता हप्तामा उखाल्दा पनि कस्तो झार उम्रिन्छ भने त्यो चाहिँ फुटेको बाल्टिन साल्टिन यताउति भाँडाकुँडा यताउति फ्याल्नु माया लाएर माटो जम्मा हालिदिएर अनि छतमा टक्क राखिदिनुपर्छ होइन। अनि यसो फुल रोपिदिनुपर्छ, बब्बाल हुन्छ क्या। रियुज गर्ने हो क्या होइन, पैसा बचाउने उपाय हो। कसले त किन्छ गमला 400-500 हालिहाली होइन, यत्रो बाल्टिनहरू हुन्छ के के हुन्छ, त्यो बाल्टिन अलिकति फुटेपछि टक्क लाने छतमा राख्ने, माटो हालिदिएर दुईवटा जति फुल रोपिदिने होइन।
150 रुपया देगा।
अनि सो पनि भयो, भाँडो पनि काम लाग्यो होइन, अनि मजा हुन्छ।
ये तो लेटेस्ट न्यूज है।
हेर्नु न यो मैले अघि भनेको झार हेर्नु त, यो पुरा यो गमलाको भरि यही झार रहेछ, यही झार। यसको जरा हेर्नु त, आम्मामा कत्रो छ जरा, मभन्दा लामो छ भने। यस्तो त मैले फर्स्ट टाइम देखाएँ होला, अब गोडेको पनि फर्स्ट टाइम हो नि त होइन, त्यही भएर। अनि अरू म चाहिँ यसलाई गाचाकुचुक बनाएर अर्को फुल रोप्ने तर्खरमा छु, त्यो सयपत्रीवाला फुल हुन्छ नि, तर यसरी हिलो हिलो रहेछ क्या। अनि मैले हो त्यसलाई फुलसुल छराएर चाहिँ अनि त्यो बिउ राखिदिन मिल्छ नि त। अस्ति 15 गते खासै अरू खेततिर यताउति रोप्यो, चाहिँ खाली ठाउँ थाहा देखिया थिएन, त्यही भएर चाहिँ खाली ठाउँ रहेछ, त्यही भएर यसमा। असारको पानीले हेर्नु न गमलामा हिलैलो सब गजगज गजगज छ। ल अब मैले गोडमेल सकाएँ, यस्तो भयो फाइनल्ली। जे भने अलिअलि के रोपेको भने त्यो चाहिँ लगभग देखियो है। यो चाहिँ 12 बजेको फुल, अर्को यो सेतो फुल भइहाल्यो, अनि अब मनी प्लान्ट त्यही नै हो। ल गाउँमा दिनै पछि पानी परेर गाइस हिलो बेसरी भयो, तर मूल फुटेको छैन। धान रोपाइँ गर्नुपर्ने, हामी खेती किसानीहरू धान रोप्नलाई हामी आतुर छौँ, तर के गर्नु मूल फुटेन। मूल नफुटेपछि त के गर्नु, गर्न सक्ने उपाय छैन। इत्रो इत्रो पानी पर्यो, दिनै पछि पानी परेर हाम्रो मम्मीको खुट्टामा हिले लायो भने मम्मी गाइस के औषधि छ उपाय भन्नु त?
ना।
हाम्रो मम्मी हिले लाएर चिलायो भनेर बसी खानु छैन। अब उपाय मलाई थाहा छैन हेर्नु होइन। अरू के छ त मम्मी रुनु भएको त? अब
हिलेले खाएर।
गाइस हिलेले खाएर हाम्रो मम्मी रुनु भएको छ है। यो हिलेको कमाल हो, यो आँखामा आँसु आएको भनेको हिलेको कमाल।